रातभरि हुरी चल्यो। इन्द्रबहादुर राई। छानामा ठोकेका मट्टीतेलका टिनहरूलाई हावाले फेरि खल्ट्याङ खल्ट्याङ खटखट खल्ट्याङ खल्ट्याङ गर्दै एकोहोरो तौरले हल्लाउन थालेको छ। छप्परै उडाएर लैजाला कि भन्ने मनभित्रबाट डर लागेर आउँछ। घरभित्र छिरेको हावाले हल्लाएको धिब्रीको धमिलो उज्यालोमा कालेको बाबु र आमा दुवैले माथि धुरीतिर हेरे। दाउरा बालेको धुवाले रङ्गिएका काला टिनहरू अहिले कुनै कुनामा पानीका मसिना दानाहरू पसिना आए झैँ देखिन्छन्। घुर्पिस र पिप्लीका उस्तै काला भाटाहरूले चारपाटे टिनका ती 80-90 टुक्राहरूलाई हावादेखि पक्रिरहेको छ। हावा पनि यही डाँडामा चाहिँ कति चलेको त्यसको सास। अलिक हावा मत्थर भएर टिन बज्न छोडेपछि कालेकी आमाले भनी अनि अगेनामा आगो जोर्न लागे। पटक्कै थामिँदैन, कालेको बाबुले पनि भन्यो। आज पुरा एक हप्ता भयो। भनिसकेको पनि थिएन, पानी फेरि धरर बहिरिन थालिहाल्यो। पानी पर्दा अब फेरि पहिरोको डर, भन्यो कालेको बाबुले। यो चाहिँ ठाउँमा बास बसाउन जानिएन रहेछ। पानी झन साह्रो दर्किन थाल्यो। छप्परमा टिन कराएको कान खाने आवाजमा अगेनामा आगोको ज्वाला लप्कँदै नासा लागेको छ। अझै जोडले झरी परेपछि त छुट्टा छुट्टै थोप्लाका शब्दहरू सुनिन छोडेर एउटै लामो आवाज दररमा चारै दिशा डुब्यो। अहिले अब सबै बगाएर लैजान्छ, पहिरोले तान्छ, सब सोहोरेर माथिबाट छोप्ला। यो घर पहिरोले लाँदैछ, हामीलाई तान्दैछ, हामीलाई लाँदैछ जस्तो लाग्यो। हे महाकाल बाबा, तिमी छौ राख्ने बचाउने। बतासले हिर्काएर तेर्सो बाछिटा भित्ताको तख्तामा ठोकिँदैछ। तख्ता जम्मै भित्रपट्टि पनि भिजिसकेको छ। सधैँ भित्तामा सटाइएको टाँड अलिक पर पानी नखस्ने ठाउँमा सारिएको छ। काले बहिनीलाई समातेर निधाएको छ। तेरै जिद्दीले यस्तो ठाउँमा घर बनाएको, लोग्नेले एकाएक झोक्किएर भन्यो। नभएदेखि मजासँग पुलिस काम गरेर बजार बीचमा बिल्डिङमा बस्दै थियौँ, हावाको डर न पहिरोको डर। स्वासीले केही भनेन। बडो बारी गर्ने भएस्, ठुलो भाग खालिस्। ऊ अझै फतफतायो रिसले। तिमी जाऊ न सुत ढुक्कसँग, कालेकी आमाले भने। असारे झरी यस्तै त हुन्छ, के गर्नु, वर्षैपछि यस्तै हुन्छ। मर्यौ पहिरोले भने, मर्यौ मर्यौ, के गर्नु, काल आयो भने। काल खोज्न आइस, मर्छेस् पनि। पानी अलिअलि कम हुँदै थियो। स्वास्नीले मगमा चिया बनाइदिए। निकै पर्न कम भएपछि बलेसीदेखि पोखिएर खसेको पानी पनि सुनिन थाल्यो। चिया खाँदै उसले सोध्यो, कति बज्यो होला हौ? खै कुनि कति बज्यो, बज्यो होला 11-12 त, कालीकी आमाले भनी अनि हाई काडी दुईपल्ट। अब त रहन्छ होला कि? रहनु पर्ने। चिया खाइसकेर उठ्यो। दैलोतिर जाँदा चुहेको पानी थापेको भाँडो लात्ताले हिर्काएछ, पानी छतासुल्लै भयो। कस्तो आँखा नहेरेको भन्दै स्वास्नी चाहिँले बोरा ल्याएर ओछ्याए। उसले केही पनि भनेन। दैलो खोलेर बाहिर अँध्यारोमा सुन्दा रुङदुङ खोला भयानक तौरले पाखै थर्काएर गर्जन्दै रहेछ। बीचबीचमा अरू किसिमको आवाज पनि भएको जस्तो लाग्दा उसले खोलाले सिँगै खन्युको रुख बगाएर ल्याएको वा पहिरो झरेर माटोले खोलाको पानी जम्मै पहेँलो बनाएको अन्दाज काट्यो। अँध्यारो चाहिँ आफ्नो हातै नदेखिने अँध्यारो छ। फर्किएर घरभित्र पनि नपसी उसले बाहिर अँध्यारोदेखि नै स्वास्नीलाई करायो, टर्च ल्याऊ टर्च। सिरानी मुनिदेखि झिकेर कालेकी आमाले पुरानो कालो टर्च लाइट पुर्याइदिए। गोठका च्यादरहरू सब उडाइदिएको छ भन्दै कालेको बाबु टर्च बालेर घरमुनि झर्यो। आँखा आकारको टर्चको ज्योति भिजेको भुइँ र घाँसतिर देखियो। कालेकी आमा पनि पछि पछि आई। गोठमा पस्दा भुइँमा थ्याच्च शरीर टेकाएर बसिरहेको गाई जुरुक्क उठ्यो औ एकपल्ट ड्याँ गरेर करायो। छानादेखि चुहेको पानीले गाईको पिठ्यु भिजेको छ औ रौहरू सब टाँसिएका छन्। उडाएको टुक्रा च्यादरहरू बटुलेर कालेको बाबु गोठको छप्परमा चढ्यो। टिनहरू मिलाएर ढुङ्गाले थिच्यो। सिमसिम पानी परिरहेकै थियो। कालेको आमाले भुइँमा खोजेर एउटा ठुलो लेउ परेको चुच्चे ढुङ्गा उखेलेर छप्परमा लोग्नेलाई चढाइदिए। त्यसलाई छप्परमा ल्याएपछि लोग्नेले भन्यो, तिमी जाऊ, निकै बाक्लो पर्न थाल्यो फेरि, म अलिकति घाँस लाएर आएको छु। अब हिँड न सँगै, स्वास्नीले भनी। कालेको आमा पर्खिरही, तिमी घाँस हाल्दै गर त, तब म यति मिलाएर। ए, मलाई फेरि टर्च कसले देखाइदिन्छ? पर्ख पर्ख, अब सकिहाले। पर्खन्दा पर्खन्दा कालेको आमाको अनुहारभरि र मजेत्रोलाई पनि छिचोलेर पानी बग्न थाल्यो। बल्ल बल्ल सकेर कालेको बाबु झऱ्यो। हतार हतार घाँस हालेर दुवै घरमा पसे। पानी फेरि मच्चिँदै आयो। लुगा फेरेपछि अब दुवै नाटकमा माग्नेको पाठ खेल्न तयार भएको जस्तो देखिए। जुलुलुलुलु आगो फुकेर दुवै सुक्न र सेकिन लागे। चिया छ? उसले फेरि सोध्यो। अब नसुत्ने र? उत्तरमा प्रश्न भयो। तिमी सुत, मलाई चिया बसाइराखिदेऊ। कालो कितली तानेर कालेकी आमाले त्यसमा मगले उघाएर पानी हाल्न थाले। भरि बसाइदेऊ, उसले फेरि भन्यो। स्वासीले त्यसै गरी। कालेको बाबु उँभो छप्परतिर हेर्दै थियो, फेरि उठ्यो अनि दाम्लो बनाउन सिउरिराखेको डोरी झिकेर बलोमा बाँध्न थाल्यो। अर्को छेउ भुइँ कहाँमा बाँधु भनेर खोज्दै थियो, जाँतो देख्यो। त्यो ल्याऊ। किन? हावाले कस्तो गर्छ? कालेकी आमाले केही भन्नै सकिन, कुदाउँदै लगेर जाँतो खुट्टा नेर पुर्याइदिए। डोरीको लठारो जाँतोमा कसेपछि कालेको बाबु केही निश्चिन्त भयो। कितलीमा रङ छ्वास्स हालिदिइराखेर कालेकी आमा त्यही टाढमा सुत्न चढी। कालेको बाबु एक्लै विचारमा पर्यो। चिया उम्लेर कितलीको टुट्टीदेखि फिजदार पानी आगोमा खस्दा मात्र ऊ झस्क्यो विचारदेखि। चिया बनाउँदै थियो, हुरुरुरु एकपल्ट हावा चल्यो अनि छप्परमा ठङ्ग केही आएर खस्यो। उत्तिसको टुप्पा हो कि? तर कालेको बाबु एकदमै तर्सियो। हावापानी नचलेर शान्ति जस्तो भएपछि बत्ती त्यत्तिकै नमारी ऊ पनि ओछ्यानमा सुत्न गयो। दिउँसो छरेको मुलाको बिउ सब बगायो होला, उसले सम्झ्यो। गराको डिल भत्केर कति सयपत्रीका बोटहरू पनि भाँचियो होला। भोलि बिहानै उठेर पहिलो काम घरमाथि भीमसेन पातीको झ्याङदेखि उता कुलो काटेर लैजानुपर्छ। अलिकति निदाएको थियो कि बिउजँदा कता हो कता हावापानी फेरि चल्दै रहेछ। घरै उडाउला जस्तो गर्दैछ, जुरुक जुरुक उचाल्दैछ। वरिपरिका रुखहरू ठोकिएको र बजेको हावापानी भयानक भएर गर्जिँदैछ। उसले स्वास्नीलाई बिउजायो, साह्रो हुरी चल्यो, कसो गर्नु हामीले? कालीका आमाले जवाब गर्न पाएकै थिएन, धडधड गरेर घरको भुइँ सबै हल्लियो। के भयो, उठ उठ। टर्च टिपेर ऊ दैलो खोल्न पुग्यो। कालीका आमा पनि पछिल्तिर उभि। टर्च लाएर राम्ररी हेर्दा आँगनको एक पाखा वात्तै धस्केर गएछ। एउटा किम्बुको रुख पनि बिस्तारै ढल्केर त्यही पहिरोमा गएको माथि लड्यो। अब कसो गर्नु होला, ऊ डराएर रोयो। तिमी जाऊ, केटाकेटीलाई उठाऊ। वृष्टिको आवाजलाई उछिनेर उसले स्वास्नीलाई अर्यायो। स्वास्नी गएपछि टर्च मारेर ऊ दैलोमा उभिरह्यो, हेरिरह्यो। अहिले कता कता वृष्टि र कुहिरोभित्र उसलाई बिहान हुँदै आएको आशाको धमिलो प्रकाश देखे जस्तो लाग्यो। शङ्काको निवारणमा घरभित्र डोकोले छोपेको ठुलो भाले पखेटा ब्याट ब्याट गर्दै बास्यो, कुखुरी कहाँ, कुखुरी कहाँ। बिहान दुधको ढुङ्ग्रो काँधमा बोकेर बजार आउन लाग्दा कालेकी आमालाई बोराको घुमोडेर फरुवाले आँगनमा भल काट्दै गरेको कालेको बाबुले कराएर सम्झाए, काँटी, लामो काँटी ल्याउनु नभुल्नु है, यहाँ दिनभरि सब ठोक्नुपर्छ। साह्रो पानी पर्यो भने काले स्कुल नजाओस् आज भनिराखेर उकालो आए। आउँदा एक ठाउँ ढिस्कना झरेर बाटो रोकिएको रहेछ। बिहान सधैँ बाटोमा भेटिने कसैलाई पनि आज उसले भेटिन। 1.5 घन्टा जति पछि ऊ कचहरीने र मोक्तान बाबुको दैलोमा आइपुगी। यहाँ आधा सेर खान्थ्यो। दुध भर्दै गर्दा भित्रै आएर बस्छन् हौ एकछिन, एक प्याला तातो चिया खाएर जाऊ भनेर भर्खरकी केटी राम्री बाबुनीले दया देखाए। छाता मारेर दैलोमा ठड्याई कालेका आमा भित्र पसी। के साह्रो चल्यो हावापानी रातभरि, कालेका आमाले भने। हामी त रातभरि झिमिक्कै गरेको छैनौँ। हामी पनि त, बाबुनीले भने। रातभरि हावाले यो खिड्की खिटिक खिटिक गिटिक गिटिक हल्लाइरह्यो, मलाई त निन्द्रै लागेन। कस्तो हावा चलेको त्यस्तो। ए, त्यति मात्रै पो? काली काली अनुहारकी गत्तिली शरीरकी 40 पुग्न आँटेकी कालीकी आमाले उपहास भने, हाम्रो झन्डै घरै उडायो हावाले। यहाँ त के पहिरोको डर छैन तिमीहरूलाई? हाम्रो आँगन जम्मै लग्यो, अब घरै लानु बाँकी छ। पानी पर्यो भन्न पाउँदैनौँ हामी। गाईलाई भोकै राख्नु भएन, घाँस काट्न दगुर्नै पर्छ। रातभरि निन्द्रा आएन भनेर दिउँसो सुत्नु पाउँदैनौँ हामी। भन्नु मात्रै हो, हामीलाई राम्रो छ नि, बाबुनीले साँच्चै सहानुभूतिमा भने। छप्पर चुहेर लुगाहरू जम्मै बिगारी, किताबहरू सब बिगारिदिएको छ। यही बेला बिजुली बत्ती बन्द छ। होइन होइन, हामीलाई हेरी केही आपत छैन तिमीहरूलाई। यी अब पानी पर्यो कि म यहाँ छु, घरमा के भयो होला भनेर मन भुटभुटिन थालिहाल्यो। मेरो मकैहरू अब सब भाँचिदियो हिजोको हावाले, केही राखिदिएन। कालीकी आमा त्यहाँदेखि निस्की अरूतिर दुध बाँड्दै गए। व्यर्थैमा हामीले बारी गर्ने भएर यो आपत बेसाएको उसको मनमा लाग्दै आयो। नत्र सुखसँग बजारमा बसेका थियौँ, महिना मरेछ तलब पाउँथ्यो, सुरुबुरु पुगेकै थियो। केटाकेटीलाई स्कुल जानु नजिक, पानी भर्न जानलाई सिक्सीको थिएन, सडक सजिलो राम्रो, न हावाको डर न पहिरोको डर। बित्थैमा नदुखेको कपाल बारी लिने भएर दुखाएको। यो बारी लिएको दिनदेखि फुर्सदको नाम छैन आफूलाई। औँलाहरू हँसियाले काटेर, हत्केला गोबर र धुलोले चिरिएर देखाइसक्नु छैन। जिउ जिउ झुम्रो भएर गइसक्यो। एक दिन घर छोड्न सकिँदैन, टाढो घुम्न जाने कुरा त असम्भवको इच्छा। यत्तिकै जोतिएर मर्नुपर्छ। यति जोतिएर मरिरहेको खालि यति खानु र यति नै लाउनलाई नै हो। फेरि खानु पनि के खाएका छौँ, लाउनु पनि के लाएका छौँ? अरूले देख्ला कि भनेर खानेकुरा लुकाउनुपर्छ। यस्तो लाएर लहरमा अरूसँग उभिनु सरम लाग्छ। मनमा उसको अनेक रिसहरूको हुरी चल्यो। ऊ अब थानाको दोरङ्गाका दुध दिन पुगे। बन्द दरवाजाको ऐनामा ठकठकाएर दुध भनेपछि एउटी मैला जामा लाएकी केटी आएर दुध थापी। ठेकाभरको 1.5 सेर हाल्दै गर्दा भित्रबाट दोरङ्गनी कराई, फाल्टु 3 सेर भोलि ल्याइदेऊ है बोजू, खिर खानुलाई राम्रो ल्याइदेऊ है।
एकछिन कुनी किन ढिलाएपछि उसले केटीलाई भनी पठाए, पुग्दैन अरे भनिदिनु, ठेका पुर्याउनै मुस्किल पर्दैछ, हावापानी चलेर भोलि त आउँछु कि आउँदिनँ, अरूकोतिर खोज्नु भन्नु। सुनिछ दोरङ्गिनीले र दरवाजामा आएर कालीकी आमाको भिजेको लुगाहरू हेर्दै भने, तिमीले ल्याइदेऊ न, अरूकोमा म कहाँ खोज्न जानु यस्तो पानीमा, तिमी नै ल्याइदेऊ, दिपकको जन्मदिन छ र पो त। पुग्दैन हौ। थकित कुण्ठित स्वर उसको अन्तरबाट निस्क्यो। दोरङ्गिनीलाई उसले हेर्दै लगे, कति सफा लुगाफाटा, कति सेतो अनुहार, हातहरू कति राम्रो, उसको लोग्नेलाई सुख छ, घरभरि चौकी पलङहरू र दराजमा साडीहरू, माटो हिलो छुनु पर्दैन, गोबर सोर्नु पर्दैन, हावापानीदेखि डराउनु पर्दैन। पुग्दैन, म भोलि यस्तै हावापानी आयो भने आउँदिनँ पनि। हामी अनि त दिनभरि फिक्कै चिया खानु, कस्तो कुरा गरेको, ल्याइदेऊ है, जसरी भए पनि ल्याइदेऊ। कालीकी आमा केही नभनी सिँढीदेखि झरेर बजारतिर निस्किए। बाटोमा हिँड्दै ऊ आफै फतफताई, यसरी दिनरातको पहिरो र हावाको डरमा बाँचेर 2 एकड़ जमिनको माटो वर्षमा दुईचोटि पल्टाएर जीविका गर्ने मेलो परिवारको हत्या हो। बेचिदिन्छु दुवै माउ गाई र कोरलीहरू सब सोहोमोह दाम मिलाएर। बारी पनि बेचिदिन्छु, घरको टिन र काठपात गोठको पनि सब बेचिदिन्छु। 5-6 रुपियाँको सानो कोठा लिएर पनि बजारमै बस्छु। म चोकमा सागसब्जी बेचिहाल्छु। ठुलीकी आमाले जस्तो उसले बढाइ काम गर्छ, राजकाम जानेकै छ, भएन चौकीदारको काम पनि पाइहाल्ला। दुई दुईवटा छोराछोरी हल्कै पार लाउँछु, म बस्दिनँ त्यसो सुन्ने ठाउँमा। निर्णय गर्न सकेपछि उसलाई मनमा ढुक्क लाग्यो। खुट्टाहरू दुखेको पनि हरायो, पानीले भिजिसकेको पनि अब उसलाई पर्वाह लागेन। त्यसै खुसी लागेर बीच गल्लीको भुजा दोकानतिर गई 2 आनाको चना मटर किनेर पोको झोलामा हाली फुलमटर मात्रै किन्न आएकी एउटी दर्जिनीलाई कालेकी आमाले सोधी, तिमीहरू बसेको छेउछाउमा कतै कोठा खाली छैन बहिनी? छैन। किन दिदी, तिम्रोतिर पहिरो गयो कि? होइन, म पनि बजारमातिर घर खोज्दैछु, पानी टट्टी अलिक नजिक भएको 10-15 रुपियाँसम्मको। एउटा कोठा त छ, खिनौरी दर्जिनीले भनी। बिजुलीको अलग्गै 2 रुपियाँ गरेर 12 रुपियाँ तिर्दै थियो एउटा मधेसीले, त्यो गयो। भोलि म खबर गर्छु नि दिदी, म आफै भोलि तिम्रोमा निस्किन्छु, यति बेलैतिर निस्किन्छु। ऊ त्यहाँदेखि छाता ओढ्दै मालगोदामतिर गई। अब 2 ठाउँ दुध बाँडेर फर्किनु मात्र थियो। बीबी गुरुङको बरन्डामा पुग्दा त्यहाँ बिहानै घरभरि मानिसहरू जम्मा भएका थिए। दुई तीनजना बाहिरै उभिएर पनि छाता ओढेर बात गर्दै थिए। कालेकी आमा पछिल्तिरबाट घुमेर दुध दिन गई। के भयो होला, उसले पत्तो पाउन सकिन। लोग्ने स्वास्नी दुईमा को एकजनालाई केही भयो होला, छोराछोरी छैन, मोटो स्वास्नी दिनभरि खडाउ बजाउँदै भित्र बाहिर गरिरहन्छ। एउटा सेतो बिरालो निनी बोकेर पर परको घरतिर पनि पुग्छे। लोग्नेको माथि लेडेन्डला रोडमा ड्राई क्लिनको दोकान छ। के भयो, किन मान्छेहरू भेला भएको? उसले पल्लो घरबाट आएर दुध थापिदिने आइमाईसँग सोधी। निनीको आमा राति लडेर होसै छैन, बेहोस छ। कहाँ लडेछ? उसले सुनी, रातिको ठुलो पानीमा सेतो बिरालो दैलो थुन्दा बाहिर परेछ। कति म्याउ म्याउ करायो होला, तर पानीले सुन्दै सुनिएन। पानी अलिक थामिँदा बिरालोको खोज भयो। बाहिर खोज्दा कति बोलाउँदा पनि बिरालो आएन। तलतिर खोज्न जाँदा खडाउ चिप्लेर निनीको आमा तल बाटोमा बजारिन पुगेछ। हतार हतार डाक्टर बोलायो, डाक्टर पनि छिटो आएन। अहिलेसम्म होस फिर्केकै छैन। जाब बिरालोले गर्दा पो रहेछ। कालीकी आमाले बिस्तारै भने, यही होइन त्यो बिरालो? सेतो बिरालो चुलाको तातोमा न्यानो मानेर भुत्ला चाट्दै बसिरहेको थियो। कालीकी आमा त्यसै त्यहाँदेखि उठेर हिँडिहाल्न सकिन, दैलोको काखमा बसिरहे। बस्दा बस्दै उसले लोग्ने चाहिँ रुँदै बाहिर आएको देखि उसले सुनि त्यो आइमाई मरेछ। कस्तो उदेक हत्तेरी भनेर कालीकी आमा ढुङ्ग्रो झोलामा काँधमा भिरी। चौकीदारनीको घरमा एक पावा दुध भरेर बटुको लिएर आएको सानी छोरीलाई पनि अलिकति तुर्क्याइदिएपछि कालीकी आमा भुइँको बोरामा थ्याच्च बसी। चौकीदारनीले तातिरहेको चिया उतारेर अङ्गेटीमा दुध बसाउँदै सोधी, बहिनीहरूकोतिर कस्तो छ हौ? हुरीले साह्रो बिगाऱ्यो होला, सखाप पार्यो होला। कालीकी आमाले के सम्झिरहेको थिए, केही भनिन। फेरि चौकीदारनीले भनी, यता बजारमा त केही आपत छैन, केही डर छैन, तर कमान बस्तीतिर कति दुःख छ, कस्तो बिजोग छ मलाई थाहा छ। त्यही देखेर हाम्रो बाबुहरू बजार पसेका। कालीकी आमाले अहिले अब अलिक बलियो भएर भने, छ आपद विपद जहीँ पनि छ। हो, हुरीले बिगार्यो, तर अब सब ठिक बनाइहाल्छौँ, कुनै नसकिने काम होइन त्यति गर्न। आफ्नो घर छ, गोठ छ, गोठमा गाईहरू छन्, बारी छ, बारीमा 30-40 झ्याङ बाँसहरू छ, गगुन र नेभाराका रुखहरू छन्, काँक्राको लहर आकाशतिर जाँदैछ। हुरीले कति पो बिगार्न सक्छ र? यी अब गएर बनाइहाल्नुपर्छ। अनि जिब्रो खुल्काउने तातो चियाको घुट्को हतार हतार निलेर ऊ बजारमा काँटी किन्न आइपुगी। अनि मनमनै भन्दै थिए, एकदम ढिलो भइसकेछ, आज मलाई कालेक बाबुले मार्छ।